लामो समय कुर्सीमा बसिरहँदा मुटु रोग र मधुमेहको खतरा हुन सक्छ। कार्यालयमा होस् वा सवारी साधनमा अथवा घरमा, धेरै मानिस दैनिक रूपमा एकै ठाउँमा लामो समय बसिरहने गर्छन्। यसरी गतिहीन भएर एकै ठाउँ लामो समय बसिरहँदा त्यसले मुटु र मधुमेह सम्बन्धी गम्भीर स्वास्थ्य समस्याहरूको खतरा बढाउन सक्छ। सन् 1953मा इपिडेमियोलोजिस्ट जेरेमी मोरिसले गरेको एक अनुसन्धानमा लन्डनमा बस कन्डक्टरको दाँजोमा बस चालकहरूमा मुटु सम्बन्धी रोग 2 गुणाभन्दा बढी देखिएको थियो। जनसाङ्ख्यिक हिसाबले उमेर, लिङ्ग र आयको आधारमा काम गर्ने दुईवटा समूह ब्रिटेनमा समान हुन्, तर यस्तो उल्लेख्य फरक किन? मोरिसको जवाब छ, बस कन्डक्टरले दुई तले बसमा भर्याङ पनि चढ्नु पर्थ्यो र टिकट बेच्दा उभिनु पर्थ्यो, तर बस चालक भने लामो समयसम्म सिटमा बसि नै रहन्थे। उनको ऐतिहासिक अध्ययनले शारीरिक गतिविधि र मुटुको स्वास्थ्यबीचको सम्बन्धबारे प्रारम्भिक अध्ययन गरेको थियो। अहिले लन्डनमा बसमा कन्डक्टर हुने भन्ने विगतको कुरा भए पनि मोरिसको परिणाम विगतमा कहिले नभएको तहमा सान्दर्भिक भएको छ। कोभिड-19 महामारी यता घरबाटै काम गर्ने विषयमा ठूलो परिवर्तन आएको छ र यो बढ्दो क्रममा हुँदा हाम्रो एकै ठाउँमा बसिरहने समय बढाउने देखिन्छ। लामो समय एकै ठाउँमा बस्दा अथवा सेडेन्टरी बिहेभियर मानिसले बसिरहने कारणले ऊर्जा कम खर्च र मुन्टो निहुराएर बस्छ। आम रूपमा टिभी हेर्नु, गेम खेल्नु, सवारी चलाउनु र कुर्सीमा बसेर काम गर्नु जस्ता कुराहरू त्यसमा पर्छन्। एकै ठाउँमा धेरै बेर बसिरहनु मुटु रोग र टाइप 2 डायबिटिज तथा अल्पायुमै मृत्यु जस्ता समस्यासँग जोडिएको हुन्छ। सन् 2020मा विश्व स्वास्थ्य सङ्गठनले यस्तो व्यवहार कम गर्न उपायहरू सुझाएको थियो। सन् 1910मा यता अनुसन्धानकर्ताहरूले शारीरिक गतिविधिको कमी र एकै ठाउँमा लामो समय बस्नु भन्ने फरक हो भनेर छुट्याउन खोज्दै आएका छन्। तपाईँले दैनिक पर्याप्त व्यायाम गरेर पनि लामो समय बस्न सक्नुहुन्छ। यद्यपि लामो समय एकै ठाउँमा बसिरहनको खतरा व्यायाम पर्याप्त नगर्नेहरूमा उच्च हुन्छ। नचलाई एउटै ठाउँमा लामो समय बस्दा त्यसले मुटु सम्बन्धी रोगको खतरा किन बढाउँछ? प्रारम्भिक अनुमान के हो भने खास गरी खुट्टामा रक्त प्रवाह कम गरिदिँदा त्यसले काम नगर्ने खतरा बढाइदिन्छ। अस्ट्रेलियाको मेलबर्न स्थित डिकिन युनिभर्सिटीको फिजिकल एक्टिभिटी एन्ड न्युट्रिसनका फिजियोलोजिस्ट डेभिड डस्टनले लामो समय बसिरहनु र त्यसको असरबारे बृहत अध्ययन गरेका छन्। मांसपेशीको गतिविधिमा कमी ल्याउनुले बसाइँको विशेषता देखाउँछ, डस्टनले भने। म यदि कुर्सीमा छु भने कुर्सीले नै सबै जिम्मेवारी लिइरहेको हुन्छ। मांसपेशी कम चल्नु, कम मेटाबोलिक माग र गुरुत्वाकर्षण कम हुँदा त्यसले खुट्टाको मांसपेशीमा कम रक्त सञ्चार गर्छ र त्यसले पिँडुलामा रगत जम्छ। खुट्टा दोबारेर बस्दा पनि त्यसले रक्त प्रवाह कम गर्न सक्छ। खुट्टाको मांसपेशीमा गतिविधि कम हुनुले मेटाबोलिक डिमान्ड घटाइदिन्छ। रक्त प्रवाहको प्रारम्भिक निर्धारक भनेको मेटाबोलिक डिमान्ड हो। त्यसले खुट्टामा रक्त प्रवाह कम हुन्छ। त्यसैले खुट्टा दोबारेर बस्दा त्यसले पिँडुलामा रगत जम्छ। 21 युवा स्वयंसेवकबीच गरिएको अध्ययनले 2 घण्टामा उनीहरूको पिँडुला करिब 1 सेन्टिमिटरले बढ्यो। यसले पनि रक्त प्रवाह कम गर्न सक्छ। अनुसन्धानकर्ताहरूका अनुसार 120देखि 180 मिनटसम्म लगातार बसिरहनुलाई लामो समयमा बसेको मान्नुपर्छ, तर बस्ने अवधि बढ्दा त्यसले रक्त प्रवाह नहुने सम्भावना बढ्छ। चिल्लो खानेकुरा धेरै खाएर लामो समय बस्नु सबैभन्दा हानिकारक हुने ठानिन्छ। मांसपेशी कङ्काल प्रणाली, मस्कुलर स्केलेटल प्रणाली पनि प्रभावित हुन सक्छ। लामो समय बस्दा त्यसले मांसपेशी कमजोर बनाउँछ, हड्डीको घनत्व कम गराउँछ र तन्तुहरूमा बोसो बढाउँछ। साथै लामो समय एउटै ठाउँमा बस्दा त्यसले शारीरिक असहजपना, काममा तनाव, उच्च डिप्रेसनका लागि पनि कारक बन्न सक्छ। टाइप 2 डायबिटिजमा अनुसन्धान गरेका डस्टनले बसिरहने कार्य खानापछि बढ्ने र त्यसले रगतमा ग्लुकोज र इन्सुलिन बढाउने कुरा उल्लेख गरेका छन्। यी सम्भावित र थाहा भएका परिणामहरू भए पनि हामी किन लामो समय बस्छौँ? के हामी यो बानी परिवर्तन गर्न सक्छौँ? मलाई लाग्छ मानिसहरू थप गतिहीन भइरहेका छन् किनभने समाजले यसैलाई प्रोत्साहित गरिरहेको छ, युनिभर्सिटी अफ सरेका सामाजिक मनोवैज्ञानिक बेन्जामिन गार्डनरले भने। उनले मानिसहरू किन लामो समय एकै ठाउँमा बस्छन् भनेर अनुसन्धान गर्दै आएका छन्। कसैले जानाजान यसो गर्न दबाब दिइरहेको होइनन्। यसो गर्दा बढी काम सक्न सजिलो भएको हो र हामीले आफ्नो काम गर्न खासै धेरै यताउति चल्नु पर्दैन। सन् 2018मा गार्डनर र उनका सहकर्मीहरूले बैठकहरू गर्दा उभिने कुराले अनौठो खालको सामाजिक कठिनाई ल्याएको थियो। हामीले मानिसहरूलाई 3वटा फरक बैठकहरूमा उभिन प्रेरित गर्यौं र उनीहरूको बैठक सकिएपछि प्रत्येक पटक अन्तर्वार्ता गर्यौं र परिणामहरू चाखलाग्दा थिए, गार्डनरले भने।
एउटा औपचारिक बैठकमा उभिनु उपयुक्त नहुने महसुस गरियो। अन्य हस्तक्षेपहरूमा उचाइ मिलाइएको कार्यस्थल, बस्ने कुर्सी, ट्रेडमिल जस्ता रक्तसञ्चारलाई बढाउने कुराहरू गर्छन्। बसिरहेको ठाउँमा बेला बेला उठ्ने, हल्का हिँड्ने वा भर्याङका केही खुड्किला उक्लिँदा पनि फाइदा पुग्ने देखिएको छ। हामीलाई लामो समय नबस्नको लागि प्रविधिले पनि झकझगाउन सक्छ। एउटा नयाँ अध्ययनमा एसिलेरोमिटर्स नामक शरीरमा लगाउने उपकरणले हाम्रो हिँडाइ, उभ्याइ, सुताइ र व्यायामको 24 घन्टे डेटा राख्छ। डस्टानले यसले उभिने समय र लामो समय बसिरहेको बारे जनाउ दिने बताए। यद्यपि प्रविधिको प्रयोग यसको असर बिना हुँदैन। केही मानिसहरूलाई यसले दिक्क बनाएको वा असंवेदनशील बनाएको हुन सक्छ। गार्डनर र सहकर्मीहरूले बस्नु र उभिने तरिका बारम्बार परिवर्तन गरिरहन प्रेरित गर्छन्। गतिहीन हुने हाम्रो दायरा तोड्ने सामान्य तरिका भनेको उभिनु हो। कम गतिविधि गर्ने व्यक्तिका लागि खास गरी यसले स्वास्थ्यमा महत्त्वपूर्ण फाइदा पुग्छ। व्हिलचेयर प्रयोग गर्ने वा चलायमान कम हुनेहरूका लागि भने विशेष किसिमको व्यायामहरू। धेरैका लागि चलायमान नभई कुर्सीमा लामो समय बस्नु आधुनिक काम र जीवनमा टार्नै नसक्ने जस्तो लाग्न सक्छ। तर तपाईँको दिनदिनै चिया बनाउनका लागि उभिने, जिउ तन्काउने जस्ता ल्याउने सानै परिवर्तनले पनि बसिरहने बानीमा परिवर्तन गराउन सक्छ।